नमस्कार, समय खोज समाचारमा यहाँहरूलाई स्वागत। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। उत्तर सिक्किममा फँसेका 3 चिनी नागरिकलाई उद्धार गर्यो भारतीय सेनाले। पूर्व मुख्यमन्त्री एवं एसडीएफ अध्यक्ष पवन चामलिङद्वारा शिक्षकहरूलाई बधाई एवं शुभकामना। पछिल्लो 24 घण्टामा राज्यमा 58वटा कोरोना संक्रमणको मामिला। संक्रमण फैलिएपछि एसटीएनएमका 3वटा प्रकोष्ठ बन्द। 14 वर्षको वनवास पूरा गरेर राम राज्य ल्याउने गोरामुमोको संकल्प। गाडीधुरामा युवाहरूले लिए तृणमूल कङ्ग्रेसको सदस्यता। अनि आदिवासीहरूको वीरताको चिन्हारी वीर बिरसा मुण्डाको शालिग स्थापना गरिने। अब समाचार विस्तारमा। उत्तर सिक्किमको भारत चीन सीमा क्षेत्र अन्तर्गत भारतीय सेनाले 3 जना चिनी नागरिकलाई उद्धार गरेको छ। गत 3 सितम्बरको दिन समुद्र तलदेखि लगभग 17,500 फिटको उचाइमा रहेको यो स्थानबाट बाटो भुलेर भारतीय भूभागमा प्रवेश गरेका यी नागरिकलाई भारतीय सेनाले उद्धार गरेको हो। उद्धारका समय चिनी नागरिकहरूको अवस्था प्रतिकूल थियो, जसको तुरन्तपछि भारतीय सेनाले उनीहरूलाई अक्सिजन, खाना र तातो लुगाहरूको व्यवस्था गरेको थियो। यसपछि भारतीय सेनाले उचित मार्गदर्शन गरी चिनी नागरिकहरूलाई आफ्नो देश फर्कन सहयोग गरेको थियो। यसको निम्ति चिनी नागरिकहरूले भारतीय सरकार र भारतीय सेनाको सराहना गरेका छन्। आज देशभरि नै राष्ट्रिय शिक्षक दिवस पालन गरियो। यस अवसरमा राज्यका पूर्व मुख्यमन्त्री एवं एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङले सबै शिक्षक शिक्षिकाहरूलाई आफ्नो र पार्टीको पक्षबाट बधाई एवं शुभकामना दिएका छन्। आफ्नो शुभकामना सन्देशमा चामलिङले भनेका छन्, कुनै पनि प्रगतिशील समाजका लागि शिक्षकहरूको उत्तरदायित्व र योगदानलाई शब्दमा बयान गर्न सकिन्न। पवन चामलिङले भोलिको समाजको तयारी गर्न शिक्षकहरूको हातमा महत्त्वपूर्ण दायित्व रहेको अनि आज शिक्षकहरूले युवाहरूलाई दिएको ज्ञानमा नै भोलिको समाज फुल्ने पनि बताएका छन्। राज्यमा कोरोना संक्रमणको अवस्था लगातार बढिरहेछ। पछिल्लो 24 घण्टामा राज्यमा 58वटा कोरोना संक्रमणका मामिला सामुन्ने आएका छन्, जो सबै पूर्व जिल्लाबाट रहेका छन्। उता एसटीएनएम अस्पतालको 3वटा प्रकोष्ठमा कोरोनाको संक्रमण फैलिएपछि यसलाई 48 घण्टाको निम्ति बन्द गरिएको छ। यी प्रकोष्ठमा प्याथोलोजी, बायोकेमिस्ट्री र कार्डियोलोजी प्रकोष्ठ सामेल छन्। बन्द अवधिमा यी प्रकोष्ठहरूमा कुनै पनि सेवा उपलब्ध रहने छैन र नमुनाहरूको जाँच गर्न परे निजी प्रयोगशालामा पठाउनु पर्नेछ। यसरी नै हृदय रोगका कुनै पनि आपतकालीन अवस्था आइपरेको खण्डमा एसटीएनएम अस्पतालको टीआइसियु वार्डलाई विकल्पको रूपमा तयार राखिएको छ। यसका साथै राज्यमा सक्रिय कोरोना संक्रमणको मामिला 549 पुगेको छ भने 1407 जना जाति भएर घर गइसकेका छन्। अहिलेसम्म 5 जनाको मृत्यु पनि भइसकेको छ। गोरामुमोले 14 वर्षको वनवास पूरा गरेर राम राज्य ल्याउने सङ्कल्प गरेको छ। भगवान रामले जसरी 14 वर्षको वनवास पूरा गरेका थिए, त्यसरी नै गोरामुमोको 14 वर्षको वनवास अर्को वर्ष पूरा हुनेछ भनी गोरामुमो दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डले बयान दिएका छन्। लप्चू पेशोकको भ्रमणमा रहेका एडवर्डले आज एक कार्यक्रमलाई सम्बोधन गर्दै भने, गोरामुमो 14 वर्षको वनवासमा छ। यो मियाद अर्को वर्ष 2021मा पूरा भएपछि हामी राम राज्य ल्याउनेछौँ। स्मरण गराइन्छ, वर्ष 2007मा गोर्खा जनमुक्ति मोर्चाको गठन भएपछि दार्जिलिङमा गोरामुमोको अस्तित्व सङ्कटमा परेको थियो। यति मात्रै होइन, गोरामुमोका संस्थापक अध्यक्ष सुभाष घिसिङका साथै धेरैजना गोरामुमो नेताहरू दार्जिलिङबाट पलायन बन्न बाध्य भएका थिए। फलस्वरूप गोरामुमो आफ्ना विभिन्न राजनीतिक कार्यक्रमहरू गर्नबाट पनि वञ्चित बनिरहेको थियो। तर केही वर्ष अघिदेखि गोरामुमो नेतृत्वहरू पुनः पहाड फर्किन थालेपछि उनीहरूले पार्टीलाई पुनः सक्रिय बनाउन सुरु गरेका छन्। सोही क्रममा अजय एडवर्डले यो बयान दिएका हुन्।
यो दिन आउँदैछ, यो दिन छिटै आउँदैछ, किनभने 14 साल होइन राम पनि कहाँ गयो, वनवास जानु पर्यो। जीएलएफ पार्टी, हाम्रो पार्टी पनि 14 साल, 21मा 14 साल चाहिँ हामी वनवासबाट आएर चाहिँ राम राज्य ल्याउँछै ल्याउँछौँ, 100% ल्याउँछौँ। अनि म एउटा चिज भन्छु, यहाँ पृथ्वी भाइले भन्यो, म यो पनि भन्छु, हामी कन्ट्र्याक्टर जन्माउनु होइन। ठिकै छ, कन्ट्र्याक्टर काम गर्नुपर्छ, तर हामीलाई कट मनी चाहिएन। उल्टा म यो वाचा गर्छु होइन, हामी गरिबको पैसा, जुन चाहिँ विगतको नेताहरूले गरिबको पैसालाई 15 जना 20 जनालाई अमिर बनायो, हामी गरिबको पैसा 8 आना पनि गोजीमा हाल्दैनौँ। उल्टा एडवर्ड्स फाउन्डेसनले 100 रुपियाँमा बुढोभन्दा त्यहाँ 50 रुपियाँ थपिकन विकास गर्छौँ।
खरसाङ खण्डको गाडीधुरामा आज 18 वर्षदेखि 25 वर्षसम्मका धेरै युवाहरूले तृणमूल कङ्ग्रेसको झण्डा समातेका छन्। तृणमूल कङ्ग्रेसको पक्षबाट गाडीधुरा क्षेत्रमा शान्तिपूर्वक विकास गर्ने अनि क्षेत्रलाई सुन्दर र विकसित गर्न युवाहरूले तृणमूल कङ्ग्रेसको झण्डा समाएको बताएका छन्।
तिनीहरू कुनै पनि अन्य राजनीतिक पार्टीबाट नआएर पूर्ण रूपमा पहिलोचोटि पार्टीमा सामेल भएको बताएका छन्। पार्टीको खरसाङ महकुमा समिति अध्यक्ष मिङमा भोटियाको सभापतित्वमा सम्पन्न सभामा राज्यसभा सांसद शान्ता छेत्री, हिल तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राई, तृणमूल कङ्ग्रेस श्रमिक सङ्गठन अध्यक्ष प्रदीप प्रधान, सचिव एनबी खवास, सार्की विकास बोर्डका अध्यक्ष सदीप खार्की आदिको उपस्थित रहेको खरसाङबाट हाम्रा संवाददाता सुभाष छेत्रीले जानकारी दिएका छन्। मिरिक महकुमाको तराई पानीघट्टा क्षेत्रमा आदिवासीहरूको वीरताको चिनारी वीर बिरसा मुण्डाको शालिग स्थापना गरिने भएको छ। धेरै वर्ष अघिदेखि पानीघट्टा तराई क्षेत्रमा वीर बिरसा मुण्डाको शालिग स्थापनाको लागि गोजमुमो विनय खेमाका आदिवासी समर्थकहरूले पार्टीलाई सहयोगको माग गर्दै आइरहेका थिए। फलस्वरूप 5 सितम्बरको दिन गोजमुमो 2 का अध्यक्ष विनय तामाङ पानीघट्टा भ्रमण गरे। यस अवधिमा शालिग स्थापनाको लागि जमिन चिन्हित गरेर बताउने तामाङले आग्रह गरेको मिरिकबाट हाम्रा संवाददाता दीप मिलन प्रधानले जानकारी गराएका छन्। यसरी नै अध्यक्ष तामाङले बन्द रहेको पानीघट्टा चिया बगानको भ्रमण गर्दै चिया श्रमिकहरूसित पनि कुराकानी गरेका थिए। उनी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन तराई खण्ड समितिको निमन्त्रणमा जनगुनासो सुन्न पानीघट्टा पुगेका थिए।
हजुर, आज भाग्यवश म गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पानीघट्टा युनिटको चाहिँ प्रेसिडेन्ट र आज हाम्रो यहाँ अचानक एउटा हाम्रो बैठक पनि थियो, हाम्रो तराईको समष्टि र हाम्रो सेन्ट्रल कमिटी। र आज उहाँले भन्नुभयो हाम्रो जुन जुन हामीले उहाँलाई राखेको थियौँ हाम्रो प्रस्तावहरू, हाम्रो प्रपोजल, त्यो आधारमा उहाँले कुनै पनि कुरोलाई नेगेटिभ लिनु भएन, सबै कुरोलाई उहाँले पोजिटिभली लिनुभएको छ र उहाँले भन्नुभएको छ तपाईँको जे डिमान्ड छ म त्यो निभाउँछु, म गर्छु।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला समय खोज समाचार।